नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। सो फाइनली तपाईहरूको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तपाईहरूको चाहिँ परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। तपाईहरूको चाहिँ परीक्षाको रुटिन भनेको यसरी दिएको छ। परीक्षा सञ्चालन भने 8 बजेदेखि 11 बजेसम्म हुनेछ। तपाईहरूलाई चाहिँ यसरी आफ्नो फ्याकल्टी विषयहरू चाहिँ हेर्दाखेरि झ्याउ लाग्न सक्नेछ, त्यसैले मैले चाहिँ छुट्टा छुट्टै ल्याइदिएको छु। सुरुमा तपाईँको चाहिँ साइन्स फ्याकल्टीको स्टुडेन्टहरूको लागि रहेको छ। वैशाख 14 गतेदेखि परीक्षा सञ्चालन हुनेछ। 14 गते तपाईँको चाहिँ कम्पलसरी इङ्ग्लिस, 15 गते कम्पलसरी नेपाली र 17 गते तपाईँको चाहिँ कम्पलसरी म्याथमेटिक्स, त्यसपछि 21 गते फिजिक्स, 23 गते केमिस्ट्री, 25 गते बायोलोजी र 27 गते कम्प्युटर। त्यसै गरी तपाईँको चाहिँ एजुकेसन फ्याकल्टीको तपाईँको चाहिँ परीक्षा भने 8 बजेदेखि 11 बजेसम्म हुनेछ बिहानको समयमा। वैशाख 14 गतेदेखि हुनेछ यो पनि। 14 गते तपाईँको चाहिँ कम्पलसरी इङ्ग्लिस, 15 गते कम्पलसरी नेपाली, 17 गते कम्पलसरी सोसियल स्टडिज र 21 गते तपाईँको चाहिँ पेडागोजी रहेको छ। 22 गते इकोनोमिक्स अथवा ओपिटी नेपाली, त्यसपछि 23 गते तपाईँको चाहिँ ओपिटी इङ्ग्लिस र 24 गते म्याथ अथवा हेल्थ एजुकेसन र 25 गते तपाईँको चाहिँ एजुकेसन एन्ड डेभलपमेन्ट। अब हाम्रो म्यानेजमेन्ट स्टुडेन्टहरूको लागि चाहिँ समय त्यही हो, 8 बजेदेखि 11 बजेसम्म र 14 गतेदेखि यो पनि सञ्चालन हुनेछ। सबैको 14 गते हो है। र 14 गते कम्पलसरी इङ्ग्लिस, 15 गते कम्पलसरी नेपाली, 17 गते सोसियल स्टडिज अथवा म्याथमेटिक्स र 20 गते एकाउन्टिङ र 22 गते इकोनोमिक्स अथवा टुरिज्म एन्ड माउन्टेनिङ स्टडिज अथवा मार्केटिङ तपाईँको, अनि 24 गते बिजनेस म्याथ अथवा तपाईँको चाहिँ होटल म्यानेजमेन्ट अथवा फाइनान्स र 25 गते बिजनेस स्टडिज र 27 गते कम्प्युटर साइन्स। यसरी तपाईँको चाहिँ समाप्त हुनेछ है 27 गतेसम्म। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेपछि भिडियोलाई एक लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि हामीले चाहिँ यस्ता सूचनाहरू उपलब्ध गराउने नै छौँ र कमेन्टमा तपाईँको चाहिँ केही प्रश्न जिज्ञासा छ भने उल्लेख गर्नुहोला, म रिप्लाई दिनेछु।